नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले आइतबार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेको छ। गत शुक्रबार संघीय संसद सचिवालयमा दर्ता गराएको सो विधेयक सरकारले आइतबार प्रतिनिधि सभामा प्रस्तुत गर्दैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आइतबारको बैठकमा विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद कार्यालयले जनाएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 250 को उपनियम 1 मा कुनै पनि विधेयकमाथि संशोधन दर्ताको समय 72 घण्टा हुने उल्लेख छ। गृह मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीकै दबावमा गैर सरकारी सङ्घ संस्थाको सम्पत्ति छानबिन स्थगित गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा त्यसका सञ्चालक पदाधिकारीको चल अचल सम्पत्ति छानबिन नगर्न प्रधानमन्त्री ओलीबाटै दबाव आएपछि गृहपछि हटेको उच्च स्रोतको दावी छ। गत जेठ 24 गते गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई गैर सरकारी संस्थाको आर्थिक कारोबार तथा चल अचल सम्पत्ति विवरण सङ्कलन गरी पठाउन निर्देशन दिएको थियो। त्यसको एक साता बित्न नपाउँदै असार 4 गते नै गृहले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गर्दै तत्काल यसअघि दिएको गैर सरकारी संस्थाबारे निर्णय कार्यान्वयन नगर्नु भन्दै अर्को सर्कुलर गरेको थियो। निर्माणका लागि विस्तृत परियोजना अध्ययन प्रतिवेदनको क्षतिपूर्ति नदिन सरकारी समितिले सुझाव दिएको छ। भारतीय company infrastructure leasing and financial सर्भिसेजले डिपिआरको क्षतिपूर्ति मागेपछि समितिले यस्तो सुझाव दिएको हो। 2071 फागुनमा सरकारसँग सहमति गरेर भारतीय company infrastructure leasing and financial सर्भिसेजले डिपिआरको क्षतिपूर्ति मागेपछि समितिले यस्तो सुझाव दिएको हो। 2071 फागुनमा सरकारसँग सहमति गरेर सर्भिसेजले द्रुत मार्गको डिपिआर बनाएको थियो। डिपिआर बनाउँदा लागेको लागत तथा त्यसको ब्याजसहित सर्भिसेजले 1 अर्ब 96 करोड भारु क्षतिपूर्ति मागेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको आप्रवासी प्रतिको नीतिको विरोधमा अमेरिकामा विशाल प्रदर्शनको तयारी भएको छ। बिछोडिएका परिवार एक हुने उद्देश्यले 630 भन्दा बढी स्थानमा विरोध कार्यक्रम गर्ने तयारी भइरहेको छ। यसका लागि अमेरिकाका सबै सहरका बासिन्दालाई फ्यामिली बिलोङ्स टुगेदर नाराका साथ एकजुट हुन आह्वान गरेको छ। आयोजकले सबैलाई सेतो पहिरनका साथ शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुन अपिल गरेको छ। यसअघि पनि यस्तै प्रदर्शन भएपछि राष्ट्रपति ट्रम्प आफ्नो नीति परिवर्तन गर्न बाध्य भएका थिए। मेक्सिकोबाट अमेरिका आएका अवैध आप्रवासी विरुद्ध राष्ट्रपति ट्रम्पले जिरो टोलरेन्स नीति लागू गरेकोमा उनीहरूले विरोध जनाएका हुन्। विश्वकप फुटबलको अन्तिम 16 अन्तर्गत एकै दिन रोनाल्डो र मेसी सम्मिलित पोर्चुगल र अर्जेन्टिना निरहै बन्दै बाहिरिएको छ। आज बिहान सम्पन्न खेलमा उरुग्वेले पोर्चुगललाई 2-1 गोल अन्तरले हराउँदै टोलीलाई कुम्लो कस्न बाध्य पारेको हो। विश्वकप फुटबलको प्री क्वार्टर फाइनलको खेलमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 गोल अन्तरले पराजित गरेको छ। यो हारसँगै अर्जेन्टिना र पोर्चुगल विश्वकपबाट बाहिरिएको छ। प्री क्वार्टर फाइनल अन्तर्गत आइतबार दुई खेल हुनेछन्। आइतबार स्पेन र रुस तथा क्रोएसिया र डेनमार्क आमने सामने हुँदैछन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।